ल जाउँ जाउँ जाउँ, चारआलीको पाउ पाथिभरा जाउँ।
नमस्ते and welcome to my channel साथीहरू। हजुरहरूलाई चाहिँ आज नयाँ वर्ष 2082 सालको धेरै धेरै हार्दिक मङ्गलमय शुभकामना। हजुरहरूलाई आज हामी चाहिँ यत्रो लाइनमा बसेर चारआलीको पाउ पाथिभारा दर्शन गरेको भिडियो देखाउँदैछु। हजुरहरू पनि आउनुहोस्, यहाँनिर एकदम रिलिजियस प्लेस छ। चाहिँ लाइनमा बसेर 20 मिनट घाममा बसेर हेर्नु बल्ल बल्ल पुग्न लाग्यौँ। मन्दिर देखिन थाल्यो, अब हामी चाहिँ पुग्नै लाग्यौँ है। हामी जाँदैछौँ। हाम्रो मम्मी यहाँनिर एकदम दर्शन गर्नलाई रेडी हुनुहुन्छ, ढाकीमा फुलसुल फलफुल बोकेर है। हामी जाँदैछौँ, मन्दिर देखिँदैछ, अब लाइन धेर छैन भने एकदम खुसी लाग्दैछ। हामी त्यसपछि पुग्यौँ, दर्शन गऱ्यौँ ओऱ्यौँ है पाउ पाथिभाराको। अनि त्यसपछि मैले मम्मीको फोटो खिच्थेँ, यहाँनिर भिडियो बनाइदिएँ। अनि त्यसपछि मम्मी र मैले सर्ट क्लिप भिडियो लियौँ है। त्यसपछि बाहिर निस्क्यौँ अनि हामी दियो बाल्नेतिर गयौँ। यो चाहिँ भित्र पाउ पाथिभाराको मेन मन्दिर त्यहाँभित्र हो। दियो बाल्ने चाहिँ यहाँनिर बाहिर छ दियो बातीको चाहिँ है। अनि हामी त्यता गएर दियो बाती बाल्यौँ। यहाँ चाहिँ एकदम धेरै भिड थियो क्या, तर रमाइलो पनि लाग्ने, सबैजना कति धेरै रिलिजियस मान्छेहरू हुनुहुन्छ भनेर खुसी लाग्यो। त्यसपछि हामी यता धुप बाल्ने दियो बाल्नेमा आयौँ। अनि त्यसपछि धुप बालेको मैले हेर्नु है नसल्केर त्यहाँ छेउमा आगो आउन्जेलसम्म मेरो हात पोली पोलीसम्म पनि मैले त बाल्न खोजिरहेको थिएँ, फ्याल्थेँ। त्यसपछि हात पोलेर अनि त्यसपछि अब हुँदैन भनेर अनि त्यसपछि सलाईको काँटी राखेर त्यहाँ बालेको दियोमा डाइरेक्ट बाल्नु हुँदैन भने त थाहा छैन मलाई किन। अनि त्यसपछि मैले त्यो सलाई काटी राख्थेँ अनि मम्मीले धुप बाल्नुभयो। अनि त्यसपछि भनेको धुपले पूजा गऱ्यौँ हामीले भगवान्लाई, त्यहाँनिर पाथिभरा मातालाई है। यसरी पूजा गऱ्यौँ। यहाँनिर दियोहरू बलिरहेको छ, एकदम पोजिटिभ भाइब्स आउने के यो दियोमा अब आगो बलिरहेको हुन्छ नि, त्यसमा मलाई कस्तो पोजिटिभ भाइब्स आउँछ क्या यस्तो देख्दाखेरि चाहिँ। त्यसपछि हामी निस्क्यौँ। अब यो नरिवल चाहिँ प्रसाद लिएर आएको हामीले, अब दियो त बालेकै छैन, अझै राति नै छ है। कति बेला बाल्ने के गर्ने त्यस्तो धेरै पनि थाहा छैन नि त, जति थाहा छ त्यति नै गर्ने। यहाँ हेर्नु त दियो कति पोजिटिभ एनर्जी जस्तो लाग्छ क्या मलाई चाहिँ। अनि पाथिभरा माताको लागि दियो उरुरी बलिरहेछ है। त्यसपछि हामी दियो बाल्नतिर लाग्यौँ। अनि मैले फेरि सलाई पारेँ। अनि त्यसपछि दियो बाल्यौँ हामीले। यो चाहिँ त्यस्तो हात पोलेन यो दियो बाल्दा चाहिँ मेरो। त्यसपछि मम्मीले फेरि पाथिभरा मातालाई पूजा गर्नुभयो दियोले सम्झेर है। अनि त्यसपछि त्यहाँ राखिदिनु भयो मम्मीले दियो। जय मा पाथिभरा। हामी आयौँ यहाँनिर। अनि त्यहाँ पर चाहिँ लाखबत्ती बाल्ने ठाउँ हो, त्यो चाहिँ स्वस्तिक चिन्ह छ। अनि यहाँ पनि बालिराख्नु भएको रहेछ। अनि यहाँ पनि पूजा गरेर मम्मीले ढोग्नुभयो। मम्मी र म नै हिँडेको आज न्यु इयर मनाउनलाई, रमाइलो भयो यो चाहिँ। हेर्नु है लाखबत्ती बाल्ने ठाउँ यहाँको एकदम। मैले एक राउन्ड घुमेँ पनि क्या, मलाई कस्तो घुम्न मन लाग्यो अनि मैले घुमेँ है। अनि त्यसपछि हामी अब दर्शन सकेर निस्किँदै गर्छौँ। अनि हामी यतापट्टि आयौँ, यहाँ पाउ पाथिभराको मेन पाउ भएको ठाउँमा मैले भिडियो खिचेँ अलिअलि। अनि त्यसपछि यहाँ हनुमान दाई पनि हुनुहुँदो रहेछ, हनुमान दाईलाई पनि ढोगेँ है। अनि हाम्रो मम्मी यहाँ उभिराख्नु भएको छ, ल जाऊँ भन्नुभयो। अब हिँड्यौँ हामी। अनि टिका लाउनु पर्ने थियो, गुरुबाको हातबाट मम्मीले टिका लाउनु भयो। अनि हामी घुम्नै निस्किँदाखेरि यहाँ ऐना रहेछ। अनि ऐना तल त हेर्छु म ठिक छु भनेर मलाई सोध्छ। मैले पनि भन्नु पर्यो, जवाब दिनु पऱ्यो, म ठिक छु भनेर मैले आएर यसरी भिडियो गर्दै ऐनासँग कुरा गरेँ। त्यसपछि मम्मी र मैले त्यो ऐनामा सेल्फी पनि हान्यौँ। मम्मीको मैले फोटो खिच्थेँ है, मम्मीको पोज पोजमा फोटो खिच्थेँ टक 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 है। त्यसपछि मम्मी र मैले पनि एउटा फोटो खिच्यौँ। अनि हामी निस्किँदैछौँ, अब पूजा फर्किँदैछौँ। फेरि पनि हेर्नुहोस्, अब पाउ पाथिभरा मन्दिरको दर्शन गरेर जाने, दर्शन गर्न जाने चाहिँ उतापट्टिको लाइनबाट हो, यताबाट फर्किने। अनि त्यसपछि मम्मीको यहाँ पानामा फोटो पनि खिच्थेँ। अनि हामी निस्किँदैछौँ पाउ पाथिभरा चारआली उत्तरगङ्गा मन्दिरको दर्शन सकियो। धन्यवाद साथीहरू, ल जाम जाम अब घर फर्क्यौँ।